है ल भेट्दै गरौँ न त है।
ल हुन्छ, ल ल।
ल राइस जान्छ है। ल ल भास्कर है, ल के अरे आउनुपर्छ है अब, के अरे ब्याक टु है डिमर्चा।
ल ल, धेरै धेरै खुसी लाग्यो। एकदम एकदम
हामी चाहिँ एकदम पर्खाइमा छौँ, एउटा नयाँ आउनुपर्छ है गुड फ्लेभरमा है, साँच्चै के एकदम पर्खाइमा छौँ हामी।
एकदम। तपाईँहरूको माया होइन भएपछि स्योर हुन्छ नि होइन। हो एकदम, हस्, एकदम हस्, thank you.
त्यसपछि अनि युरोप टुर हान्नुपर्छ एकदम, म साथी दाजुभाइलाई पनि गर्नुपर्छ ल भाइ है, ल है त।
ओए शम्भु दाइ, हस् दाइ, हस् दाइ।
किनभने तपाईँहरू भनेको त हाम्रो पोखराको गहना हो नि त होइन, यसलाई त मर्न दिनु भएन, मर्न दिनु भएन।
तपाईँहरूको मायाले हो नि होइन,
तपाईँहरूको नेपथ्य कन्दरा होइन, देउराली लेकाली होइन, हाम्रो बेलाको यो त एकदम एकदमै।
दाजुभाइको सपोर्ट हो नि, हो
90s हो नि त दाइ, 90s हान्नु पऱ्यो क्या दाइ,
अब
हो नि।
90s
चाहिँ एउटा है कमिङ है, एउटा आउनुपर्छ है।
एकदम
ल ल, खुसी लाग्यो एकदमै तपाईँलाई भेटेर।
90s।
ल ल ल।
हस्।
लाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी के अरे हाम्रा यस संस्थाका कोषाध्यक्षज्यू श्री सुब्बा दाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र यस संस्थाका सचिव श्री निर्माण पदुकोण भाइलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हाम्रो यस शिमला हाम्रो कार्य समितिका साथीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। र शिमला आमा सङ्घका अध्यक्ष आउनुभएको छैन र सचिव श्री चिन्मय बर्गुजा गुरुज्यूलाई पनि यथास्थानमा आसन ग्रहण म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी शिमला आमा सङ्घका सदस्य होइन सल्लाहकार श्री चन्द्रकुमार पार्वतीज्यूलाई पनि यता आएर यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र श्री जुलकुमार दाजु सल्लाहकार उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यता आएर आसन गर्नु या यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्पूर्ण शिमला आमा सङ्घका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु र उनीहरू मनोजलाई हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हाम्रो अन्य उपस्थित हाम्रो सहयोगी साथीहरू, हाम्रो दाजु प्लस भाइहरू सबैलाई आफ्नो आफ्नो यथास्थानमा आसन गर्नुको लागि म।
के अरे डेनमार्कमा हुनुहुन्छ। डेनमार्कमा पनि उनीहरू र मगरहरू थोरै भएको कारणले एकमुष्टै एउटा संस्था छ। डेनमार्कमा पनि एउटा मगर समाजको अध्यक्षको काम गर्नुभएको हाम्रो लक्ष्मण बाबु, उहाँको बहिनीको माइती ढोगभेट कार्यक्रम यही असारको 28 गते हुँदैछ र त्यसमा हामीले के कसरी त्यो हाम्रो कार्यक्रम कसरी उम्काउने भन्ने विषयमा छलफल गर्नको लागि हामीले तपाईँहरूलाई दुःख दिएको हो। त्यसमा तपाईँले दुःख गरेर नमानिदिनु होला। सबैभन्दा पहिला त हामीले अस्ति भान्जीसँग छोरा आइपुगेको थिएन, भान्जीसँग कुराकानी गर्दाखेरि सबै यो माइती ढोगभेट कार्यक्रममा चाहिँ यहीँ समाज घरमै गर्ने, जन्ते पनि यहीँ रिसिभ गर्ने, अनि त्यो आमा समूहले उयो थाप्ने चलन त छैन होइन, छोरी चेलीबेटी बहिनीहरूले को कसले थाप्ने हो त सङ्घ थाप्ने, यहीँ नै गेटमा थाप्ने होइन। तर यसमा चाहिँ बाजा पनि हुन्छ, पुर्ख्यौली पनि हुन्छ। बाजा चाहिँ घरमा बिहान 28 गते बिहान उहाँ एकछिन घरमा नारा लगाइदिएर यहाँ आउनुहुन्छ र जन्तेलाई पनि सबै स्वागत यहीँ गर्ने हो। ढोगभेट कार्यक्रम पनि यहीँ हुन्छ। उनीहरूले जन्ते आइसकेपछि, उनीहरूले कोसेली बुझाइसकेपछि उनीहरूले अलिकति के के चढाउनु पर्ने उनको कुलपितृहरूलाई घरमा ल्याएर चढाएपछि फर्केर आएर उनको माइती ढोगभेट कार्यक्रम यहीँ हुन्छ र अरू खानेपिना सबै यहीँ हुन्छ। अनि पुर्ख्यौली पनि यहीँ हुने, सरस्वती पनि यहीँ बनाउने भन्ने कुरो छ। त्यो आज ठिकै छ, कि घरमै बनाउने हो सरस्वती।
यहीँ बनाउने उहाँ साङ्गुने।
धन्यवाद। आज धेरै लामो छलफल भयो, विशेष गरेर बिहाको पनि सबै मोटामोटी छलफल भएको र अब अघि पछि त अरू त हुँदै गर्छ, चलिरहेको छ। विशेष गरेर अब हाम्रो अधिवेशन आउने बेला भयो, पोहोर साउनको 19 गते कि कति गते, 16 गते कति भएको हो सायद। अधिवेशनको समय पहिले तोक्नु पर्ने भएको कारणले गर्दाखेरि 2 हप्ता पहिले तोक्ने भएर चाहिँ साधारण सभा चाहिँ र अधिवेशन चाहिँ यो साउनको 23 गते शनिबार बस्ने भयो। आज तपाईँहरूलाई सबैलाई जानकारी गराउँछु। त्यसभन्दा एक हप्ता पहिला 16 गते शिमला आमा समूह र यो कर्पाकेली परिवारको मेन सदस्यहरू, कार्य समिति सदस्यहरू तयारीको लागि 16 गतेपछि फेरि मिटिङ बस्ने है। फेरि आमा समूहले आफ्नो आर्थिक प्रतिवेदन के के प्रतिवेदनहरू छ त्यो तयारी गर्नु, हाम्रो पनि हाम्रो समितिलाई तयार गर्छु।
नयाँ कार्य समिति आए पनि, पुरानो समिति बसे पनि, कोही थपघट भए पनि समयमा चाहिँ हुनुपर्छ। यो अरूले बोल्ने कुरा पाउँदैन। त्यस कारणले यो साउनको 23 गते चाहिँ साधारण सभासहित अधिवेशन पनि हुन्छ दुईवटा। 16 गते तयारी मिटिङ बस्ने। त्योभन्दा पहिला अब यो बिहाको लागि 25 गते 12 बजे खाना खाएर झारासहित हरेक घरबाट एक एकजना व्यक्ति अथवा फुर्सद छ भने दुई दुईजना तिनजना भए पनि आउने। पुर्खेली सिक्नेले पुर्खेली सिक्ने, नसिक्ने चाहिँ बाहिर झारसार उखेलेर काम थुप्रै छ, साफसफाइ गर्ने। पुर्खेली चाहिँ 25 र 26 दुई दिन सिक्ने, 27 गते फेरि यहाँ टेबल कुर्सी लाउनु पऱ्यो, यहाँ पर्दा सर्दा लाउनु पऱ्यो, बाहिर टेन्ट सेन्ट लाउनु पऱ्यो। त्यस कारणले गेट सेट यहाँ पनि बनाउनु पऱ्यो, बाहिर पनि बनाउनु पऱ्यो। त्यस कारणले बाहिरले उहाँ घरमा अघि नै भनिसक्यो, दुई ठाउँ गेट बनाएको कारणले गर्दाखेरि युवाहरूलाई पनि सुदीप कहाँ गयो, सुदीपलाई खबरै नगरेको। सुदीप छ नि, अरू त हे सुदीप है त्यो, तर त्यो ऊ छोडेर आयो। त्यसलाई पनि खबर गर्ने। अनि राजन छ, राजन त्यसलाई पनि यसो मद्दत गर्नु भन्नु पऱ्यो।
त्यो किचनमा
सुरेश त अब यहाँ मारुनी नाच्नै पऱ्यो। अब एउटा मारुनी नपुगेको उहाँ सचिवजीले त्यो तालबहादुर भाइलाई भन्ने भएको जिम्मेवारी दिनुभएको छ।
त्यो ट्युसन पढ्छ कि 12 बजे गर्नुपर्छ।
खसीको लागि अब उहाँ दाइले त्यो स्थानका रामबहादुर दाइले कसलाई भन्नुहुन्छ अर्को भाउजूलाई दिनुलाई चाहिँ खसीको जिम्मेवारी दिने है। अब भनिहाल्नु 27 गते नै लिएर राख्ने भन्ने कुरा हो।
यो सन्तान
राख्नु नि भाइ, राख्नुहुन्छ नि अहिले एकछिनमा एकछिन।
होइन, यो किने हो, यो मगाएको थिएँ, ठ्याक्क आएछ कि।
अब बिहाको त लागि मोटामोटी सबैले सुन्नुभयो। घरमा 8 बजेतिर उहाँ घरमा बाजाले बजाउँछ, त्यहाँ नानामा आउँछ। त्यसपछि स्वाट्टै यहाँ आएर 9 बजे भनौँ समय दिनुभएको छ अरे जन्तीको लागि। 9 बजे तलबाट
यहाँ दुईवटा धान, यहाँ दुईवटा
हाम्रो पुर्खेल टोली तलबाट यहाँसम्म ल्याउने, त्यही बाहिर गेटमा चाहिँ सरस्वती पनि त्यही बनाउने, त्यही त्यही एक दुई पाक नाचेर भित्र ल्याउने।
छोरी छोरी
यहाँ ल्याएपछि उनीहरूले कोसेली बुझाउँछन्, कोसेली बुझाउने बित्तिकै भान्जीले घरमा गएर के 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 दबाई सराई गर्नुपर्ने गरेर आएर यहाँ ठिक्क फेरि ढोगेर कारण पहिला उम्काउने, पछि त हुन्न, पछि हुन्न। त्यस कारण पहिला ढेउको कारण कुरा गर्ने, यहाँ अरूले टिपन टापन र खाने गर्ने र बाँकी पछि चाहिँ बल्ल पछि यहाँ गर्ने है। र मोटामोटी यति नै छ।
टिका दाइ र मिलन दाइ पनि समाजतिर हिँड्दै हुनुहुन्छ, खुसी लाग्यो।
अब यसबारेमा के अब यो सपिङको लागि चाहिँ उहाँ हामीलाई दुईजना जिम्मेवारी दिएको छ। राजन रानीलाई खबर भइसक्यो होला होइन?
सेकेन्ड जेनेरेसन निस्किनु भएको छ नि त दाइ, के अरे पूजा ठुलो दाइ, दाइ मिलन दाइ तिनजना सेकेन्ड जेनेरेसन आयो नि धान्ने क्या।
चाहिँ अब
अब सेकेन्ड जेनेरेसन निस्किनु भयो कि बाबाबाट
सानो गर्ने
थर्ड जनरेसन
थर्ड हो, ए थर्ड हो, थर्ड जेनेरेसन
पहिला त होइन सेकेन्ड मामाहरू फर्स्ट भएकोले हामी तपाईँहरू सेकेन्ड।
फर्स्ट दाइहरू चाहिँ थर्ड पऱ्यो।
यो ड्रिङमा बस्नुको लागि के टकबहादुर पूर्जा सिङ्गापुरे छन् नि, यहाँ चिन्नुहुन्छ उनलाई भन्ने। अर्को टकबहादुर पाइया भागेछन्, उहाँलाई पनि भने टकबहादुर पाइजा।
भाइ।
अनि क्याप्टन साहब सक्नुहुन्छ क्याप्टन साहब अनि यसो ड्रिङ्क सिङ्कतिर हेर्नु पठाउनु है कमान्डर।
ल आज हामी यहाँ सम्राट
यहाँ हालिदिएर त यसलाई हेर।
मगरको ले भ्लग गर्नुहुन्छ, उहाँको रेस्टुरेन्टमा आएर खान लागेका छौँ हामी। सम्राट मगरको रेस्टुरेन्टमा आएका छौँ। उहाँ एउटा भ्लगर पनि, राम्रो भ्लगर पनि हुनुहुन्छ। उहाँको रेस्टुरेन्टमा चाहिँ आएर खाजा खान लागेका छौँ।
बनाइदियो के त हालिदिए
ल ल ल्याऊ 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 ल्याऊ।
बाफो हालिदिएर हेर्नु नि यसलाई।
यहाँ हुन्छ भान्जा भयो, अहिले त कताले बसेको छ नि त। के अरे अघि पकाउनु अघि देखाइरह्यो
त्यो बिरुवा हाल्छ,
पछाइ रहन्छ है।
कि।
त्यो बिरुवा हाल्ने।
कस्तो राम्रो।
ल सम्राट मोमोको, सम्राट रेस्टुरेन्टको यो मटन मोमो मेरो छोराले यहाँ खान लागेको। चिकन मोमो, अब चिकन मोमो यहाँ मेरो भान्जा हो व्यस्त। सुप चाहिँ राम्रो रहेछ। भयो भयो, यही
बाबा माथि हालिदिएछु बाबा हाले खान्छ।
पेन्टिङ राम्रो रहेछ,
छ है बाबा,
Oh, snap.
छ हात।
किन तिनवटा लिएर आएको?
मिठो रहेछ मोमो।
म खान्न।
पिरो छ
के त्यहाँदेखि आमा खानु नि त नि।
यो झोलमा त नुन हाल्नुपर्छ।
भयो, ओके, यता फर्के, they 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 they, okay. ल सरलाई दिनुपर्छ। यहाँ आमा छोरा, यहाँ भान्जा मन्जरपुलको बजारमा घुम्दैछौँ। मन्जर बजारको बजारमा, मन्जरपुलको बजारमै आमा छोरा, यता भान्जा, आमा, साइमन घुम्दैछौँ। साइमन ल यता आऊ, यता आउन। म भने म स्यालोज। ल नाति बजाइ हिँड्या छन्। भान्जा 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 भान्जा। ल यो गेटको भयो कि मै ल ल ए यही फोडिदिन्छु, त्यो नफोड्नु एकछिन
गिलासमा खाने
म आलु खिचिरहेको के?
पुगेन।
टाउको मिठो हुन्छ, मन पराउँछ धेरै।
मिठो हुने, मिठो हुने, दहीभन्दा त मिठो। यो फेरि राम्रो हुन्छ कि दहीभन्दा यो राम्रो हो क्या।
यो दुध दहीभन्दा राम्रो, एकदम हेल्दी।
मैले कहिले दिँदैन खाने दिन्छु भनेको खा।
यो दुधभन्दा नि दहीभन्दा नि राम्रो
खानु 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 सकिन्न अरे,
दुईटा मिक्स हो।
योगर्ट र पानी।
गिलासमा हालिराखेको चाहिँ अरू पनि खान्छ, खाइसक्नु पर्ने भने त्यसले खान्छ, त्यसलाई मैले बच्चाको 3-4 वर्ष भन्दा बेस्ट फ्रेन्ड भेट भयो। ल अङ्कल नमार, अङ्कल नमार, ल लगे लगेन हक गर के, यस्तो टाइट लगेन, टाइट लगेन गर न पहिला यस्तो।
यसरी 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 भन्छ।
ल ल एउटा फोटो पनि खिचिदिन्छु है। ल गिरिराज भाले कति रहेछ? 4 किलोमा अलिक कम रहेछ होइन, 30 ग्राम कम।
4 किलो 30 ग्राम छ।
ल ल गिरिराज खाने भए आउनुहोस् है। ल चिप्ले ढुङ्गामा, चिप्ले ढुङ्गामा मन्दिर भाले, लोकल भाले, यहाँ लोकल भाले यहाँ ए काटेको छ। ल पोखराको चिप्ले ढुङ्गाको मन्डे, फल फ्रुटदेखि भेजी तरकारीदेखि माछादेखि लिएर चिकन लोकल जे चाहिन्छ सबै उपलब्ध हुँदो रहेछ यहाँ। ल यहाँको साउजीहरू उयो गर्दैछन्। यो भर्खरै लगभग 4 केजीको ए ट्याक्क पार्दैछन्। यहीँ गऱ्यो, अब यहाँ बनाइदिन्छन्। हो म अहिले ठ्याक्कै हाम्रो अनुप दाई, हाम्रो अनुप बराल नेपालको एकदमै चिरपरिचित कलाकार, डाइरेक्टर, थिएटरको चाहिँ एकदमै थिएटर पनि सिकाउनुहुन्छ एकदमै राम्रो। मलाई भन्न आएन, थिएटरको पनि उहाँ ट्रेनिङ दिनुहुन्छ क्या, थिएटर नाटक गर्नेहरूलाई पनि सिकाउनुहुन्छ। उहाँले चाहिँ उहाँलाई पनि सिकाउनु भएको थियो। हाम्रो नारायण राईहरू अनि के अरे सौगात मल्लहरूलाई पनि नाटक सिकाउनु भएको दाइले है नेपालको, अनि पोइट आइडल है केमा पनि जज हुनुहुन्छ दाइ। है उहाँको घरमा आएको छु म, इन्भिटेसन दिन आएको छु है त। यो दाइको घर, अब म छिर्छु दाइको घरमा। हाम्रो ल हेर्नु यहाँ दुर्गा बरालजी बुवासँग ब्याट्साइन नेपाल, हाम्रो नेपालको प्रख्यात ब्याट्सम्यानसँग यसो भेट्ने मौका मिल्यो। हाम्रै नदिपुरको सान हुन्छ, नदिपुर हाम्रै नदिपुरवासी हुनुहुन्छ, एकदमै खुसी लाग्छ बुवालाई भेट्नु पाएँ। उहाँ अनुप बराल दाईको बुवा ब्याट्सम्यान हुनुहुन्छ। Thank you है। ल छेमाले यहाँ स्पेसल असला माछा ल्याइदिनु भएको छ दाइले, कहाँबाट टिका दाइले असला माछा लिएर आइदिनु भएको छ, कताबाट कसलाई?
ल यहाँ हेर्नु त, यहाँ ल हेर्नु
ल ओहो
ताम्रामा छौँ त।
असला माछाको टाउको
ल ठुलो छ त यार साँच्चै है।
ए दाइले खानुहुन्न? ओहो असला ल ल।
ल्याक्सलाई हेरेर चाहिँ पुरा त्यो आँखाको।
ल छ्यामालाई धन्यवाद।
पाँचवटा गरिदिनु न।
पाँचवटा अरूले पनि खान्छन्, सब बनाइदिनु न।
यहाँ त मेरो टिकाम दाई, मेरो यहाँ ओम दाई, प्रणय, यहाँ हाम्रो बुलेट सुनिल सेट्टीको भाइ आउनु, सुनिल सेट्टीको भाइ यहाँ भेटेर कहाँबाट दाइले माछा लिएर आउनुभएछ र यहाँ
होइन, हाफ हाफ फ्राई के। पोच पोच।
कहाँ सेतीको हो त?
सो खाने अब।
लागु हो। अब त बुढेसकालमा त यस्तो यस्तो डाइटहरू खानुपर्छ कि
हजुर माछा त एकदम राम्रो कुरा हो।
नगर्ने पाएन।
होइन, पाए त नपाए त कहाँबाट खाने हो?
खाँटी कुरा गर्छ यसले चाहिँ।
के गर्दा एउटा जाल किनेर जाने हो बेला बेला।
आफै आफै हाल्न खाइन्छ त।
माछा मार्ने काम खासै गर्ने त होइन, म पाए खाने।
कर्णेको भाइ होइन, उता युके होइन अहिले, युके भाइ बुहारी।
दामी टेस्टी भयो।
त्यो मोटाएन होला, त्यस्तै होला। त्यो नि कहिले नमोटाउने भयो त्यो मान्छे नि है।
को हो दाइ?
त्यसले के
ए त्यसलाई
आमामा
तिमीलाई नै हैरान छ नानीले घेरेर प्रेसर बढ्छ नि त, बच्चा पाउनु नि औडा आउने भयो।
ए
एउटा मात्रै बनाउने भन्दाखेरि के के गरेर जान्छ।
त्यो त बेलैमा बनाएकै ठिक रहेछ।
अस्ति नै आउने कुरा थियो भने आउनै पाएन, नानी हेर्नुपर्ने भयो।
दामी छ,
बुलेट।
टेस्टी।
यहाँ आँखाको यसो काट्ने कि जाली लाग्यो, यस्तो हुन्छ कि हाम्रो त परिवारको यस्तो हो र औडा।
आँखामा।
गुड मर्निङ एभ्रिवान। ल यहाँ बियर चिया, चिया खाने बियर खाने चिया
त घि लाग्ने छैन आज गएर हिजोको
घरमै, अनि डोनट, ए हो स्पेसल डोनट यो यहाँ रहेछ,
हिजो मैले खाइथिएँ नि र हिजो आएर है लिएर आएर
क्रिमवाला डोनट।
त्यो खानु कति त अचामको ग्यासमा अन्त।
ल तुले तेरो जग्गा हेर्नु आएको छु यहाँ, बेच्छ कि बेच्न र के घर बनाउने होस्, मकै खानु आएको छु। तेरो बारीमा मकै छ केटा, ठुलो जग्गा किनेर राखेको रहेछौ त। यहाँ आएको छु हेर्नु, जग्गा रहेछ। म तुलेलाई मकै भन्चाले भएर रहेछ त नि, ठुल्ठुलो मकै दामी भएछ तिमीहरूको बारीमा जग्गामा। तुले हेर ल ल यतातिर रहेछ तिमीहरूको गाडी पनि छिर्दो रहेछ, राम्रै रहेछ नि ठाउँ। ल यहाँ समाजहरूको बाटो निर्माण हुँदैछ। यहाँ हिँड्ने मान्छेहरूलाई असहज भयो भनेर यहाँ हाम्रो समाजको दाजुभाइ दिदीबहिनी बा आमाहरूले यहाँ यसो बाटो मर्मत माटो खनेर हालिँदैछ। यताबाट यताको माटोले फेरि उताको जग्गा पुरिँदैछ उता। ल्याइदियो
छ्यामाले।
फुपूले ल्याइदियो। ल खुसी ह्याप्पी।
अँ अँ एकदम।
ओ my God. ल ल
टोक्यो भने नि टोक्न म
ल thank you भन त काका छ्यामालाई।
हँ?
नमस्कार भाइ, नमस्कार, बस आऊ। ल नमस्ते साँझ। हेलो ए गुडिया आएछन्, गुडिया नानी
एकछिन।
के ल्याइदिएको र भाइ?
ओ my God.
ल हामी यो अर्चलबोटको छतमा त्यहाँको भेनाको घरको छतमा बसेर यहाँ यसो अवलोकन गरिएछ, हेरिएछ, धेरै मजा आयो। यसो गरेर यो म यो यतातिर त पहिला त घरहरू थिएन, चौरा पछाडि जङ्गलहरू थियो। यहाँ त कति खेलियो यहाँ बच्चामा त। म त उ त्यो स्कुलमा त, त्यो त स्कुल हो, त्यो स्कुलमा त म 6 कक्षा 6 क्लासमा पढेको त्यो स्कुलमा, बिन्दावासिनी स्कुल हो, बरपाटन पनि भन्थ्यौँ हामीले। ल यसरी बसिएछ, पुरा घरहरू डमडम बनाएर छेकिएछ। माथि ऊ त्यो लामा गाउँ, यता डाँडा काँडाहरू पुरै घर बनेछ, जतासुतै घर बनेछ, घर बनेछ। अनि यहाँ एउटा देखेको मैले विशेष देखेको, यहाँ ड्रागन फ्रुट छततिर लगाउँदो रहेछन्। यति भए पनि आफूलाई खाना गर्नु लागि भयो है, घरमा बस्ने मान्छेलाई टाइम पास पनि हुने ड्रागन फ्रुट लगाउँदो रहेछन्। यसो गरेर म अचलकोटतिर आएको। सो यहाँ दाइ, ओ दाइ त यहाँ नेपाल आएर बसेर खानु पाएर त भुँडी पनि पटपट निस्किसकेको छ। बसेर खानु पाएपछि त के गर्नु। अनि ऊ त्यहाँ माथि जङ्गलको डाँडामा यस्तो एउटा घर देख्नु, हेर्नुहोस् है, यो होटल समथिङ रेस्टुरेन्ट के हो रे, यहाँ एकदमै मिठो सुकुटी पाउँछ रे। यहाँ सबै त्यही गरेर खान्छन् सुकुटी खानालाई भनेर भन्नुहुन्छ। सुने, म नि भ्याएसम्म जाने कोसिस गर्नेछु। हामी पनि हेर्नुहोस् जङ्गल कति राम्रो जङ्गल छ। यो अचलकोट टोल हो। यता म पनि यहाँ सानोमा यतै बसेको हो। ए उता अहिले त घरै घर बनेर रहेछ। ऊ त्यो ज्यामुल थियो, ज्यामुलमा पौडी खेल्न जान्थ्यौँ। ऊ त्यहाँ चौतिर फुटबल खेलेर चुइँ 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 दौडेर गएर झ्याम झ्याम डाँफेर पौडी खेलिन्थ्यो ज्यामुलमा। उता अँधेरी कुनातिर पनि घरै घर बनेछ त। अनि उता अँधेरी कुनामा पनि हेर्नुहोस् त घरै घर बनेछ नि उता। उता त्यो अँधेरी कुनामा त्यहाँ त हामी होल नाइट पिकनिक खान जान्थ्यौँ यार, सुरेश हामीहरू।
त्यही त भन्दैछ यसको कुरा। तर सेयर बजारमा चाहिँ खेल्ने पर्छ, तर उस मात्रै आइपिओ मात्रै, अरू खेल्ने।
आइपिओ के मेन आइपिओ के
सुरुमा सिग्नलमा के सुरुमा सिग्नलमा आइपिओ खेल्नु
घाटा लाग्दैन के, हजारमा 2000 आयो भने भएन।
हेर्छ त्यो भत्ता भत्ता होइन, तिनीहरू जम्मै चलाउँदो रहेछ त है।
त्यस्तो त बादलले मलाई 4 घन्टा पढाइसक्यो। यो दिनभरि पढेर बस्थ्यो, दिनभरि हुन्छ नि 6-7 घन्टासम्म त्यही पढ्ने क्या उसले।
है अझ हेर त।
छोरो पनि बनाइदिनु पर्ने बरु छोरो पनि बनाउनु, सडक बनाउनु भयो।
म पनि फर्मल चाहिँ बुझिसकेको छु।
सबको बनाइसक्यो म।
त्यो सब दामी हो।
सब चलाउनुलाई क्या आशा नपऱ्यो।
सबको घर के हो सम्झिने बेला होला।
मेरो त होइन फोन गरिसक्यो,
सबलाई गाडी।
मेरो त होइन फोन गरिसक्यो।